दर्शकवृन्द, हामी यतिखेर इजरायलको राजधानी यरूशलेममा छौँ। यरूशलेम स्थित यहाँ यो I love जेरुसलेमलाई पृष्ठभूमि पार्दै हामी छोटो संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ क्यामेराम्यान अथवा होस्ट आरजे सुनिल राज लामा। सुनिलजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धेरै धेरै हजुरलाई पनि धन्यवाद।
कस्तो अनुभव भइराखेको छ? हामी 6 दिने क्रिस्चियन मिडिया समिटमा पनि सहभागी भयौँ। त्यस पश्चात हामीले विभिन्न स्थानमा गएर हामीले अन्तर्वार्ता गरिराखेका छौँ र यहाँका केही बिब्लिकल हिस्टोरिकल प्लेसहरूको लागि प्लेसलाई हामीले एक्सप्लोर गरिराखेका छौँ। तपाईँको अनुभव सुनौँ न।
मलाई त धेरै आशिषित भन्नुपर्छ र पवित्र भूमि होइन, राम्रो पनि लागिरहेको छ। र भन्नुपर्दा चाहिँ अब बाइबलमा जति हामीले कथाहरू पढ्यौँ, अक्षरहरू पढ्यौँ, महसुस गऱ्यौँ, महसुस मात्र नभएर हामीले बाइबल पढ्दाखेरि नै अब बिरामीको लागि प्रार्थना गर्दाखेरि चङ्गाइ पनि भयो, आफ्नै लागि प्रार्थना गर्दाखेरि आश्चर्य कर्महरू पनि भयो। अनि यो बाइबलमा लेखिएको परमेश्वर है, इसरायलमा जन्मिनु भएको होइन, यरूशलेम, बेथलेहेम, अनि त्यसै गरी गलगथा भयो होइन, अनि त्यसपछि गालिल समुद्र, त्योहरू हेर्दै गर्दा यहाँ आइपुग्न पढ्दै गर्दाखेरि त्यही ठाउँमा आइपुग्दाखेरि चाहिँ एउटा नयाँपन चाहिँ भएको छ। नयाँपन त हुने नै भयो जसरी नै, अनि खुसी पनि लाग्यो, आशिषित पनि भएको छु। र आज विशेष गरी यो यरूशलेमभित्र भएको धेरै घटनाहरू चाहिँ हामीले हेर्न पायौँ, अनि ऐतिहासिक ठाउँहरू हेर्न पायौँ, जैतुन डाँडा, त्यसै गरी येशू ख्रीष्टले क्रुस बोकेर हिँड्दै गर्नुभएको बाटो, गेत्सेमनी बगैँचा, अनि येशू ख्रीष्टले क्रुस बोकेर हिँड्दै गरेको बाटोहरू देख्न पाइयो, हेर्न पाइयो, प्रार्थना गर्न पनि पाइयो।
ऐतिहासिक ठाउँहरू होइन, गेत्समेनी बगैँचा।
अनि येशू ख्रीष्ट बौरेर उठ्नु भएको त्यो येशू ख्रीष्टलाई राख्नुभएको चिहान पनि हामीले देख्यौँ। तर येशू ख्रीष्ट चिहानमा हुनुहुन्न, तर अस्तित्व छ। येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो, अब त्यो ठाउँमा त चर्चहरू बनेको रहेछ। अनि एक हिसाबले चाहिँ सुरक्षा पनि हो येशू ख्रीष्टको हिँड्नु भएको बाटो अनि क्रुसमा टाँगिनु भएको ठाउँहरू चाहिँ ठाउँमा चाहिँ चर्च रहेछ। अनि त्यो चाहिँ सुरक्षाको हिसाबले चाहिँ ठिकै लाग्यो मलाई, राम्रो लाग्यो। तर विशेष गरी त्यहाँ आकृतिहरू होइन, स्वरूपहरू बनाएर जुन पुज्ने विभिन्न सम्प्रदायहरू पनि हुनुहुन्छ, अनि त्योहरू पनि देख्न पाइयो भन्नुपर्छ।
अनि तपाईँको जीवन, तपाईँ विगत करिब 1.5 दशकदेखि क्रिस्चियन मिडियामा हुनुहुन्छ होइन। तपाईँको यो अन्तर्राष्ट्रिय मिडिया टुर पनि हो, मिडिया कन्फरेन्समा सहभागी पनि हुने अवसर पाउनुभयो। यो यरूशलेममा आयोजना भएको क्रिस्चियन मिडिया समिटमा तपाईँले के सिक्नुभयो?
मैले विशेष गरी के सिक्न पाएँ भन्दाखेरि विशेष गरी कति ऐतिहासिक ठाउँहरूमा उहाँले लानु हुँदो रहेछ र नेपालमा चाहिँ सिक्ने ठाउँ बेलामा चाहिँ एउटा रुम हुन्छ अथवा क्लासरुम हुन्छ अथवा हल हुन्छ, त्यसमा बसेर सिक्छौँ भने चाहिँ उहाँहरूको सिकाउने तरिका चाहिँ राम्रो लाग्यो मलाई, एकदमै राम्रो लाग्यो। अनि दिनभरि फिल्डमा, अनि बेलुका भएपछि प्रोग्राम सानो, त्यो पनि लामो होइन, फेरि सानो सानो प्रोग्राम। र यति माफ गर्नुहोस्, यदि इन्टरभ्यू नै भयो भने पनि मैले घडी हेरिरहेको थिएँ, 20 मिनट 22 मिनट 20 मिनट 22 मिनटमा सकाउनु भएको थियो। उहाँहरूको टाइम तोकेको टाइममा दुई तिनवटा थियो, त्यो पनि त्यतिमै सकाउनु भएको थियो। र अर्को कुरा चाहिँ विशेष गरी मैले सिकेको चाहिँ, यो चाहिँ मैले भन्नै पर्छ र म भन्छु पनि, क्रिस्चियन पत्रकार हुन्छ र भन्ने हुन्थ्यो कि नेपालमा। त्यो कारणले गर्दाखेरि म आफैलाई चाहिँ अलिकति चिसो चाहिँ हो, तर परमेश्वरमा चाहिँ म क्रिस्चियन सञ्चारकर्मी हो भन्ने चाहिँ लाग्थ्यो। तर अलिकति कामबाट भन्नाले पर्दा अगाडि जति गरिरहेको थिएँ त्यो कुराहरूबाट पछाडि सरेको थिएँ। अनि रेडियोमा कार्यक्रम त निरन्तर नै गरिरहेको छु होइन। र त्यसो गर्दै गर्दाखेरि चाहिँ यहाँ आएर क्रिस्चियन जर्नलिस्ट अनि फेरि अमेरिकामा सबभन्दा बढी विश्वसनीयता मिडियाकर्मीहरूमा चाहिँ क्रिस्चियन मिडियाहरूलाई चाहिँ मान्छ भनेपछि चाहिँ ओहो भन्ने लाग्यो मलाई चाहिँ। अनि क्रिस्चियन पत्रकार भन्छ र क्रिस्चियन पत्रकार हुँदै हुँदैन, पत्रकार हो भन्नु ठिक हो, त्यो पनि ठिक हो, पत्रकार हो, तर एउटा सम्प्रदायको पनि हुन्छ नि त। अनि त्यसमा चाहिँ क्रिस्चियन पत्रकार पनि हुन्छ भन्ने चाहिँ भन्थेँ मैले। अनि तर उनीहरूकै जित भयो नेपालमा, कति मान्छेहरूको क्रिस्चियन पत्रकार हुन्छ र भन्ने उनीहरूकै जित भयो। अनि त्यस कारण यहाँ आएर थाहा भयो झन् गर्व गर्ने कुरा पो रहेछ त, क्रिस्चियन पत्रकार पनि हुँदो रहेछ भन्ने चाहिँ भयो।
तर यहाँ आएर थाहा गर्नुभयो। अब नेपाल गइकन अब तपाईँले भिडियो एडिटिङ, क्यामेरामा, फोटोग्राफीमा, भिडियोग्राफीमा जसरी जे गरिराख्नु भएको छ, रेडियो होस्ट कार्यक्रम, रेडियो होस्ट पनि हुनुहुन्छ तपाईँ, रेडियो कार्यक्रमको होस्ट पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ, म्युजिक भिडियोमा पनि हुनुहुन्छ। तपाईँको अब यो मल्टिमिडियामा अब तपाईँको कार्यकाममा के फरक ल्याउँछ यो यहाँबाट फर्किसके पछाडि?
काममा त फरकपन त जसरी नै आउँछ, केही न केही नयाँ कुराहरू त आउँछ नै। र विशेष गरी मैले जति पनि कामहरू गर्दै गर्छु र प्रार्थना गरेर गर्ने गर्छु, त्यस कारणले गर्दा नयाँ कुराहरू त आउँछ नै। र प्लस मलाई चाहिँ ऊर्जा भयो, थप उत्साह भयो। र म यो यरूशलेममा गएर आएँ र क्रिस्चियन मिडिया समिटमा पनि भाग लिएँ। अनि त्यो कारणले गर्दाखेरि त्यो कुराले झन् मलाई प्लस पोइन्ट दिन्छ।
अब अन्त्यमा तपाईँले बाइबलमा पढ्दै आइराखेको जस्तो हामी गेत्सेमनी बगैँचामा पुग्यौँ, गलगथा पहाडमा गयौँ, जहाँ जुन ठाउँमा येशू ख्रीष्टलाई क्रुसिफिकेसन गरिएको थियो अनि उहाँलाई गाडिएको थियो, उहाँ त्यस्तै दिन पुनरुत्थान हुनुभएको थियो। अनि दाउदको सहरमा अहिले हामी यो रेकर्ड गराउँदैछौँ, प्रतिज्ञाको मुलुक, होलील्यान्ड, पवित्र भूमि, होइन। त्यसै गरी हामी कफरनहुममा गयौँ, एरियोमा गयौँ, के अरे, अनि गालिली समुद्रमा गयौँ, त्यो साइडमा गयौँ, अनि गेत्सेमनी बगैँचामा गयौँ, विभिन्न हिस्टोरिकल प्लेसमा हामी ले भ्रमण गऱ्यौँ, त्यहाँ गएर कन्टेन्ट पनि क्रिएसन गऱ्यौँ। कस्तो अनुभूति भयो तपाईँलाई त्यो देख्दाखेरि, बाइबलमा पढ्दै गरेका यही ठाउँहरू, ऐतिहासिक ठाउँहरू र यहाँ त्यही ठाउँहरूलाई तपाईँले प्रत्यक्ष अवलोकन गर्दाखेरि?
विशेष गरी प्रत्यक्ष रूपमा अवलोकन गर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ जुन म नेपालमा हिँडिरहेको थिएँ त्यो फिलहरू हुन्छ नि त्यो गरेँ। तर जति मैले अपेक्षा राखेको थिएँ म यस्तो हुन्छ होला उस्तो हुन्छ होला भनेर होइन, तर त्यस्तो चाहिँ भएन। त्यस्तो चाहिँ भएन भन्नाले चाहिँ त्यहाँ जाने बित्तिकै मलाई एकदमै चिसो होला कि अथवा तातो होला कि मानव उद्धारको लागि होइन, अनि मिराकलै होला कि मानव मान्छेको स्वभावले त्यस्तो सोच्दो रहेछ। अनि अर्को कुरो धार्मिक ठाउँ हो, पवित्र ठाउँ पनि भनेर चिनिन्छ, तर जस्तो त्यो दिमागले सोच्यो त्यस्तो चाहिँ भएन। तर त्यो अनि मैले बाइबल पल्टाएर हेर्न थालेँ, जहाँ जहाँ गयो त्यहाँको चाहिँ बाइबलहरू पल्टाउँदाखेरि चाहिँ मैले मेरो आँखामा चाहिँ आँसु रोक्न सकिनँ। यसकारण यही ठाउँमा चाहिँ परमेश्वर जीवित हुनुहुन्छ भन्ने चाहिँ होइन, यस ठाउँबाट परमेश्वर जीवित भएर जानुभएको छ, हामीलाई फेरि लिन आउने प्रतिज्ञा गर्नु भएर जानुभएको छ। अनि वचन नै परमेश्वर हुनुहुन्छ भने बाइबल चाहिँ जीवित रहेछ, बाइबलमा लेखेको अक्षरहरू चाहिँ एक एक जीवित रहेछ भन्ने कुरा बुझियो। किनभने येशू ख्रीष्ट यहाँ गलगथा पहाडमा क्रुसमा चढ्नुभयो, त्यो गलगथा पहाडलाई चाहिँ अहिले त मजाले गरेर बिल्डिङ बनाएर चर्च छ होइन, अस्तित्व त छ हो, चिहानहरू मजाले राख्नु भएको छ, अनि त्यो सबै कुरा राम्रो छ, तर भित्र चर्चहरू छ, जे होस् आकृति बनेको छ। अनि तर बाइबलमा त मजाले स्पष्ट छ क्या, अनि त्यो अक्षरहरू त्यो वचन चाहिँ एकदमै जीवित रहेछ नि, त्यो चाहिँ हामीभित्र मजाले। वा अर्को कुरा मैले के महसुस गरेँ यहीँ आएर भन्दाखेरि चाहिँ बाइबल हामी पढ्छौँ भने खाना तातो तातो खाना हुन्छ नि त, अनि तातो खानाको बाफ उठ्छ नि त, त्यो वचन चाहिँ बाफ बनेर आएको जस्तो क्या फिल गर्यो, त्यो वचनहरू आएर अनि आएको क्या, त्यो चाहिँ उ गरेँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यहीँ आउनुपर्छ भन्ने छैन विश्वास गर्नको लागि, उ गर्नको लागि। हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ यो चाहिँ निश्चित हो।
धन्यवाद।
धन्यवाद हजुरलाई धेरै धन्यवाद। र मलाई मेरो लागि प्रार्थना गरिदिनु हुने र मलाई सहायता गर्नुहुने र सम्पूर्ण कुरामा मद्दत गर्नुहुने तपाईँलाई पनि धेरै धेरै धन्यवाद।